प्रस्तुत छ 2082 असोज महिनाको 9 गते बिहीबार, तदनुसार 2025 सेप्टेम्बर 25 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने दैनिक राशिफल हेर्नका लागि अनि सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न नबिर्सनुहोला। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनमा रहेको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ। आजको दिन चन्द्रमा अहोरात्र तुला राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि सातौं स्थानमा रहनेछ। पति वा पत्नीको भावना बुझेर अगाडि बढ्ने कोसिस गर्नुहोला। दैनिक शुभ रहनेछ। दैनिक काम धन्दाबाट सोचे अनुरूपकै प्रतिफल मिल्ने दिन हो। नयाँ वस्तु खरिदका लागि उत्तम समय रहेछ। कुनै पनि वस्तुहरू उपहार स्वरूप प्राप्त गर्न सक्ने समय पनि देखिएको छ भने आज बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। व्यावसायिक पाटो उन्नति हुने दिन हो। व्यापारमा फाइदा हुने दिन हो। फट्को मार्न सक्नुहुनेछ। सेयर कारोबारबाट पनि फाइदा हुने सङ्केत देखिएको छ भने आज तपाईँको व्यक्तित्वको प्रशंसा रहनेछ। सामाजिक कामबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। हितैषी मित्रहरूसँग भेटघाट रहनेछ। यात्राको सम्भावना पनि भएको दिन हो। आज मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ। विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्न सक्दछ भने आज अविवाहितहरूका लागि विवाहका प्रस्ताव समेत आउने दिन हो। लेखन पठनमा पनि रुचि बढ्ने खालको समय छ। आय स्रोतहरूमा वृद्धि हुने दिन छ भने दैनिक काम धन्दाबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। पेसा व्यवसायमा देखिएको असजिलो हटेर जाने खालको समय रहेको छ। विशेष गरी योभन्दा पहिलाका समयहरूमा नकारात्मक ऊर्जामा वृद्धि थियो, अप्ठ्यारो थियो, कुनै काम गर्दा असहज थियो भने पनि दैनिक काम धन्दाहरू सहज हुनेछ। एक प्रकारको आत्मविश्वास प्रसिद्धिको समय समेत बढेको छ। कृषि व्यावसायिक श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। इन्कमका स्रोतहरूमा वृद्धि हुने खालको दिन हो। नातेदारसँग भेटघाटको सम्भावना रहेको छ। मन चञ्चल रहन सक्दछ भने आज नोकरीको क्षेत्रमा पनि घरदेखि टाढा हुनुहुन्छ भनेदेखि सन्तानका खुसीका खबरहरू सुन्न सक्नुहुनेछ। त्यसैगरी पारिवारिक स्रोतमा आजको दिन राम्रो रहने दिन छ। परिवारका समस्याहरूलाई हल गर्न सकिने खालको राम्रो समय देखिएको छ। गृहिणीहरूका लागि स्वास्थ्यमा समस्या थिए भने पनि स्वास्थ्यको समस्यामा समाधान हुने दिन हो। आज नकारात्मक कामहरूमा ध्यान छ तपाईँको भनेदेखि सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। दैनिक काम धन्दा शुभ रहनेछ। अज्ञानता छ, कुनै नजानेको काम छ भनेदेखि जानकार व्यक्तिको रायबाट अगाडि बढ्न सक्नुहुनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 70% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चन्द्रमाको दृष्टि आजको दिन पनि छैटौँ स्थानमा नै रहने दिन हो। वैदेशिक रोजगारका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। घर बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ भने वैदेशिक सफलता मिल्ने खालको दिन छ। इन्कमका स्रोतहरूमा वृद्धि हुने दिन हो। मन आनन्द प्राप्तिका लागि केही कुराको खोजमा लाग्न सक्ने खालको दिन छ। पार्टनरसँग भने असमझदारी बढ्न सक्दछ। शत्रुपक्ष नजिकै छन् भने पनि शत्रुलाई परास्त गर्न सक्नुहुनेछ। शत्रु शरणमा आउनेछन्, तर मुद्दा मामिला झैझगडाको बाटो रोजेको भने ठिक होइन। आज केही क्रोधहरू बढ्न सक्दछ। रिस रागलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। दैनिक कामधन्दामा केही ढिलासुस्तीहरू हुन सक्दछ। धैर्यता राख्नुपर्दछ। तत्काल परिणाम प्राप्त नहुन सक्दछ। परिणामको लागि प्रतीक्षा गर्नुपर्ने समय हो भने आज विशेष गरी कुरा काट्ने प्रतिद्वन्द्वीसित सतर्क रहनुहोला। काम गर्दै जाँदा तपाईँले ऋण लिएर काम गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुपर्ने दिन हो। बन्द व्यापार गरिरहेका कामहरूबाट उत्कृष्ट परिणाम मिल्ने दिन हो भने नयाँ लगानीका लागि त्यति उपयुक्त समय देखिँदैन। कसैलाई पैसा दिँदै हुनुहुन्छ भने पनि ख्याल राख्नुपर्ने समय रहेको छ। प्रेम जीवन, दाम्पत्य जीवनमा पनि सानातिना कुराहरूमा मतभेद हुन सक्दछ। आज विशेष गरी तपाईँले सम्बन्ध जोगाउनु छ भनेदेखि आफू संयम रहेको राम्रो हुनेछ। कृषि व्यवसाय श्रममूलक कामबाट भने सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। साहित्य क्षेत्रप्रति हुनुहुन्छ, सङ्गीत क्रिएसनमा हुनुहुन्छ भने आफूमा फुरेको कुरालाई टिपोट गर्ने बानी बसाल्नुहोला।
नातेदारहरूसँग भेटघाटको सम्भावना रहेको छ भने कुनै भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। खर्चमा पनि वृद्धि हुने दिन देखिएको छ। स्वास्थ्यमा थोरै समस्याहरू देखा पर्न सक्दछ। गृहिणीहरूका लागि दैनिक काम धन्दामा रुमल्लिनुपर्ने हुन सक्दछ। सामाजिक काममा खट्नका लागि पनि केही अवरोधहरू देखा पर्न सक्दछन्। आज विशेष गरी वृष राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्यबल 65% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमा पाँचौं स्थानमा रहने दिन हो। पञ्चम स्थानमा चन्द्रमा रहिरहँदा आज आत्मविश्वासमा भने केही वृद्धि हुने खालको दिन छ। धेरै योजना बनाएर गरेको काममा ढिलासुस्ती हुन सक्दछ। केही कुराहरू सुधार्नुपर्ने हुन सक्दछ। आफ्ना कमी कमजोरीहरू देखा पर्न सक्दछन्। विचारमा फेरबदल हुन सक्दछ। कुनै दिगो योजना छ भनेदेखि योजनाहरू परिवर्तन हुन सक्दछन्। कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूमा रहेको कलालाई निखार्न सक्नुहुनेछ भने सामाजिक कामबाट पनि नाम र दाम कमाउने बेला भएको छ। आज राजनीतिक क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरूका लागि पनि दिन सुखद र राम्रो देखिएको छ। बोलीको माध्यमबाट ठुला ठुला व्यक्तिहरूलाई परिवर्तन गर्न सक्नुहुनेछ अथवा कुनै विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्नु छ भनेदेखि पनि मन जित्न सक्नुहुनेछ। तर तत्काल लगानीका लागि भने त्यति उपयुक्त समय नरहन सक्दछ। आज अज्ञानताको कमीले दुःख पाइने दिन हो। आध्यात्मिक र दार्शनिक विषयको ज्ञान लिन सक्नुहुनेछ। गुरुको निगरानीबाट गरेको काममा सफलता मिल्दछ भने पितासँग असमझदारी बढ्न सक्दछ। त्यसकारण आफू संयम रहनु उचित हुन्छ। जुवातास लट्रीमा धननाश हुन सक्दछ। धैर्यता राख्नुहोला। कुनै कामको तयारीमा हुनुहुन्छ भने आत्मविश्वास बढ्दछ। तर व्यक्तिहरूको भरमा परिराख्नु भएको छ अरूको भनेदेखि अरूले घात गर्न सक्दछन्। बोली फेर्ने व्यक्तिहरूसँग सचेत रहनुहोला। स्वार्थ पुरा गर्ने व्यक्तिहरूसँग सावधानी रहनुपर्ने दिन हो। मुद्दा मामिला झैझगडामा हुनुहुन्छ भनेदेखि केही हानि नोक्सानीहरू खप्नुपर्ने हुन सक्दछ। बोलीको कुअर्थ लाग्न सक्दछ। त्यसकारण आफू संयम रहेको राम्रो हुनेछ। आज स्वास्थ्यमा भने सकारात्मक परिवर्तन आउनेछ। पहिलाको तुलनामा केही सुधारहरू हुन सक्दछ। दीर्घरोगीहरूले पनि स्वास्थ्यमा केही सहजता महसुस गर्न सक्नुहुनेछ। नकारात्मक ऊर्जामा विचारहरू धेरै फेरबदल हुन सक्दछ। नकारात्मक ऊर्जामा वृद्धि हुने दिन देखिएको छ। मिथुन राशि हुनेहरूका लागि पारिवारिक दाम्पत्य जीवनमा सानातिना कुराहरूमा छटपट हुन सक्दछ। खटपटको स्थितिमा सम्बन्धलाई जोगाउनु छ भने संयम रहनुहोला। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको दिन देखिएको छ। शुभ अङ्क 5 रहेको छ भने भाग्यबल 60% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि चौथो स्थानमा रहनेछ। आजको दिन पनि कमजोर स्थानमा नै चन्द्रमाले भ्रमण गर्ने दिन हो, जसका प्रभावले तपाईँको बोलीमा केही फेरबदल हुन सक्दछ, कमजोरीहरू पत्ता लाग्न सक्दछ। गोपनीयतामा ख्याल राख्नुहोला। व्यक्तिहरूले तपाईँको कमजोरीको फाइदा उठाउन सक्दछन्। शत्रुपक्षीहरू, छिमेकीहरूले केही कुराहरू हानि नोक्सानी पुर्याइदिन सक्दछन्। त्यसकारण पनि आफू संयम र सजग रहनुपर्ने दिन हो भने आज आवेग, संवेग, रिस, राग र क्रोधलाई नियन्त्रण गरी अगाडि बढ्नुपर्ने दिन छ। जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। निर्णायक क्षमतामा कमी हुन सक्दछ। नजानेको कुरा यहाँहरूले अरूको माध्यमबाट बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुनेछ। नजानेको काममा अगाडि नबढ्नुहोला भने पितासँगको सम्बन्धमा केही कुराहरू मतभेद हुन सक्दछ, नमिल्न सक्दछ। आफू संयम रहनुहोला। सट्टापट्टा जोखिमपूर्ण काम, जुवातास लट्रीमा धननाश हुन सक्दछ। त्यसकारण पनि आफूले सहजतापूर्वक अगाडि बढ्नु, सचेतनाका साथ अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँ घर बाहिर हुनुहुन्छ भने असमझदारी बढ्न सक्दछ। नातेदारहरूसँग, आफन्तहरूसँग सानातिना कुराहरूमा मतभेद हुन सक्दछ। प्रेम जीवनमा पनि सोचे जस्तो परिणाम प्राप्त नहुन सक्दछ। आज केही निराशा भावहरू उत्पन्न हुन सक्दछ। मनमा अन्यलताहरू देखा पर्न सक्दछ। छटपट्टि कहाँ जाउँ र के गरौँ जस्ता भावनाहरू सर्जित हुन सक्दछन्। तपाईँ केही अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भनेदेखि आफ्नो समस्याको गहिराइमा पुग्ने कोसिस गर्नुहोला। सूत्र फेला पार्न सक्नुहुनेछ। पछिका लागि फाइदा हुने कामहरू बनाउन सक्नुहुनेछ। तत्काल रूपमा नयाँ काममा लगानी गर्नका लागि त्यति उपयुक्त समय छैन। त्यसकारण शुभ साइतका लागि पर्खिनुपर्ने हुन सक्दछ। गरिरहेका काम धन्दाबाट पहिले गरेका कामको सफलता मिल्ने दिन हो भने पहिले गरेको कामहरूको तपाईँले लगानीहरू भित्र्याउने समय भने राम्रो खालको दिन देखिएको छ। आज तपाईँ कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहनेछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्ने महानुभावहरूले केही अशुभतामा न्यूनीकरण महसुस गर्नुहुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन पराक्रम स्थानमा नै चन्द्रमाको दृष्टि रहनेछ। तेस्रो भावमा कुनै पनि सम्बन्ध बिग्रिएका सम्बन्धहरूलाई सुधार्ने कोसिस गर्नुहोला। आफ्ना कमी कमजोरीहरूलाई सुधार्ने प्रयास गर्नुहोला। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग मिल्नेछ। आज आफन्तीहरूसँग भेटघाटको सम्भावना रहेछ। कुनै घरमा अति आवश्यक पर्ने वस्तुको खरिदका लागि केही खर्च वृद्धि हुन सक्दछ, तर आवश्यक सामानहरू परिपूर्ति हुने खालको दिन हो। मन आनन्द रहनेछ। अनावश्यक कामहरूतिर ध्यान नदिनुहोला। लक्ष्य प्राप्तिका लागि तपाईँ अग्रसर रहनुभएको खण्डमा आवश्यकताहरू परिपूरक गर्न सक्नुहुनेछ। आय स्रोतका माध्यमहरू जुटाउन सक्नुहुनेछ। खर्च भए तापनि परिपूरक रहनेछ। खर्चमा आवश्यकता कामहरूको खोजी हुनेछ भने दैनिक कामधन्दाबाट सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। पेसा व्यवसायमा देखिएको असजिलो हटेर जानेछ। आज आत्मीय भाव बढ्न सक्दछ आफन्तहरूसँग भने पारिवारिक जीवनमा हुनुहुन्छ भने पनि पारिवारिक समस्याहरूलाई हल गरिदिन सक्नुहुनेछ। सन्तानका खुसीका लागि लगानी गर्नुपर्ने दिन छ। बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। खरिदका लागि उपयुक्त समय छ। सेयर कारोबारका लागि पनि समय राम्रो देखिएको छ भने आजको थोरै लगानीले पनि दिगो रूपमा दीर्घकालीन समयमा फाइदा पुर्याउने खालको समय छ। आवश्यक सम्झौता गर्नु पर्यो, नवीनतम सम्झौता गर्नु पर्यो, नवीनतम भेटघाटको स्थिति छ भने पनि आफू अग्रसर रहन सक्नुहुनेछ। दिन सुखद र राम्रो देखिएको छ। विशेष गरी तपाईँ नोकरीका क्षेत्रमा पनि आफूले गरेको कामको आय स्रोतहरू भित्र्याउने समय देखिएको छ। चित्त बुझ्दो परिणाम रहनेछ। पराक्रम बढ्ने खालको दिन हो। अनावश्यक ठाउँमा यहाँले आफ्नो ऊर्जालाई खेर नफाल्नुहोला भने आज तपाईँ गृहिणीहरूका लागि पनि समय राम्रो नै देखिएको छ। स्वास्थ्यमा सुधार हुने समय देखिएको छ। खानपानको तालमेल भने केही नमिल्न सक्दछ। आज तपाईँ कुनै आफूमा साना कमजोरीहरू छन्, गल्तीहरू छन् भने सुधारेर अगाडि बढ्नुपर्ने दिन हो। प्रेम जीवनमा भने सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। आज सम्बन्धलाई जोगाउनु छ भने आफू संयम भएको राम्रो हुनेछ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 70% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि धनबानी कुटुम्बका घरमा नै रहने दिन हो। आर्थिक पक्षहरूमा आज सफलता मिल्ने दिन छ। पहिलाका कुनै कामको रकमहरू भित्र्याउन सक्नुहुनेछ भने लगानीहरू बढाउन सक्नुहुनेछ। बन्द व्यापार सफल रहने दिन हो। उद्यमी व्यापारीहरूले सोचे जस्तै नाफा कमाउन सकिनेछ। आजको मुख्य शत्रु भनेकै अल्छीपना हो। अल्छीपनालाई त्याग्न सक्नुपर्दछ। अकर्मीयता बढ्न सक्दछ। सामाजिक सञ्जालमा धेरै बेर घोरिनाले चिडचिडेपनामा वृद्धि हुने दिन छ भने टाउको भारी हुन सक्दछ। माइग्रेनको समस्याहरू छ भनेदेखि अलिक विचारहरू धेरै खेल्न सक्दछन्। आफ्नो स्थान यथास्थानमा बसेर योग प्राणायामहरू गर्न सक्नुहुनेछ बिहानीको प्रहरमा। आज दैनिक कामधन्दाहरूमा तपाईँका लागि समय राम्रो दिन हो। मुख्य व्यक्तिहरूले तपाईँलाई सघाउनेछन्, विशिष्ट व्यक्तिहरूको साथ पाइनेछ भने खरिदका लागि उपयुक्त समय छ। यात्राको सम्भावना पनि राम्रो रहनेछ। दिन रमाइलोमा बित्नेछ। यात्रा मनोरञ्जनपूर्ण रहनेछ। आपसी समझदारी बढ्ने खालको दिन हो। शत्रु समेत आज तपाईँको शरणमा आउने खालको दिन छ। प्रतिद्वन्द्वीलाई तपाईँले सजिलै हराउन सक्नुपर्दछ भने आज तपाईँ अनुशासनमा रहेर काम गर्नुपर्दछ। अहङ्कार गरेको राम्रो हुँदैन। त्यसकारण आफूले आफूभन्दा निम्न स्तरका व्यक्तिहरूलाई पनि कुनै हानि नोक्सानी पुग्ने खालको कामहरू गर्नु हुँदैन। अरूको चित्त दुखाउने काम गर्नु हुँदैन। अन्यथा आज समयले तपाईँलाई केही वाद विवादको स्थितिमा पनि पुर्याउन सक्दछ। आज बन्द व्यापारमा लगानी बढाउन सक्नुहुनेछ। सेयर कारोबारमा पनि तपाईँको सोचे जस्तै नाफा कमाउने बेला भएको छ भने गृहिणीहरूका लागि पनि पारिवारिक जीवनमा पारिवारिक समस्याहरू थियो भने ती समस्याहरूलाई समाधान गर्ने बेला भएको छ। स्वास्थ्यमा तपाईँको केही अल्छीपनाहरू बढ्न सक्दछ, अकर्मीयता बढ्न सक्दछ भने तपाईँको माइग्रेनको समस्याहरू छ भनेदेखि थोरै वृद्धि हुन सक्दछ। धैर्यताका साथ आफ्नो कामलाई अगाडि बढाउनुहोला। जुवा तास लट्रीतिर ध्यान केन्द्रित नगरेको राम्रो हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 65% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा रहने दिन हो। आजको दिन पनि यहाँहरूले सोचे जस्तै सकारात्मक सोचहरूमा वृद्धि हुने खालको दिन छ। आवश्यकताहरू परिपूर्ति हुनका लागि सङ्घर्ष गर्नुपर्ने दिन हो।
आत्मविश्वास प्रसिद्धिको समय रहेको छ। गर्नुपर्ने कामहरूलाई अगाडि बढाउनुहोला भने आज नयाँ कामहरूको जिम्मा मिल्ने खालको दिन छ। सामाजिक काममा खट्नुपर्ने स्थिति हुन सक्दछ। नेतृत्व गर्नुपर्ने, ग्रहण गर्नुपर्ने दिन छ। पुलिस, आर्मी फोर्समा काम गर्ने व्यक्तिहरूका लागि प्रमोसनको समय भएको छ भने आज विशेष इन्कमका स्रोतहरू पनि नयाँ फेला पर्ने, स्रोतहरू नयाँ फेला पर्ने खालको दिन देखिएको छ। आफन्तहरूसँग तपाईँको भेटघाटको सम्भावना रहेको छ भने सन्तानसँग बसेर खुसी साट्ने समय पनि रहेको छ। यात्रामा पनि दैनिकी राम्रो रहनेछ। आज उच्च रक्तचापका व्यक्तिहरूले भने खानपानमा सचेत रहनुहोला भने माइग्रेनको समस्या भएका व्यक्तिहरूमा पनि केही तपाईँमा पराक्रम बढ्ने समय रहेको छ। शत्रुलाई प्रतिशोधको भावना त्याग्नुहोला भने आजको दिन सामाजिक सञ्जालमा गलत टीका टिप्पणी गर्नतिर ध्यान केन्द्रित नगर्नुहोला, यसले तपाईँलाई पछि असर पुर्याउन सक्दछ। त्यसै गरी तपाईँ नोकरी क्षेत्रमा पनि फेरबदल हुन सक्दछ। समय स्थानान्तरणको समय रहेको छ। आवश्यक ताहरू पुरा गर्न सक्ने खालको दिन देखिएको छ। मन खुसी रहने दिन हो। बुद्धिको प्रयोग सही ठाउँमा हुनेछ। विशेष गरी तपाईँले आज पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। प्रेम जीवनमा हुनुहुन्छ भनेदेखि भेटघाटको सम्भावना भएको छ। केही उपहारहरू पनि तपाईँले दिन सक्नुहुनेछ भने पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा पति सुख प्राप्त गर्ने बेला भएको छ, पत्नी सुख प्राप्त गर्ने समय रहेको छ। बिग्रिएका सम्बन्धहरूमा पनि सुधारिएर जाने खालको समय हो। एक किसिमले आजको दिन सानातिना मनमुटावहरू सामान्य रूपमा भए तापनि त्यति ठुला समस्याहरू भने देखा पर्ने छैनन्। आज तपाईँ तुला राशि हुनेहरूका लागि शुभ अङ्क रहेको छ 1 रहेको छ भने भाग्यबल रहनेछ 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि खर्च भावमा नै रहने दिन छ। 12औं स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। खर्चको कमीले तपाईँलाई केही कामहरूमा असहजता हुन सक्दछ। दैनिक कामधन्दामा स्वास्थ्य अभावले खर्चमा वृद्धि हुन सक्दछ। खर्च जुटाउनका लागि धौधौ हुने दिन हो। आवश्यक यदि तपाईँमा देखियो भनेदेखि सहयोगी व्यक्तिहरूको साथ पनि लिन सक्नुहुनेछ। बुद्धिको प्रयोगबाट काम गर्नुपर्ने दिन हो। अरूको भरमा नपर्नुहोला, अरूको विश्वास नगर्नुहोला। कुनै काम सकाउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुपर्ने दिन हो। आज रिस, राग, आवेग, संवेगमा नियन्त्रण गरी अगाडि बसेको राम्रो हुनेछ। क्रोधमा वृद्धि हुने खालको दिन छ। नकारात्मक ऊर्जामा अलिक वृद्धि हुने खालको दिन देखिएका कारणले गर्दा सट्टापट्टा काम गर्दै हुनुहुन्छ, जुवातास खेल्दै हुनुहुन्छ भने यसबाट भने सचेत रहनुपर्ने दिन देखिएको छ। स्वास्थ्यको खराबीले आज दुःख पाइने बेला भएको छ। खानपानमा पनि सचेत रहनुपर्ने दिन भएको छ भने नयाँ लगानीका लागि शुभ साइत पर्खेको राम्रो हुनेछ। जानकार व्यक्तिको राय लिनुहोला। कुनै निर्णय गर्दै हुनुहुन्छ भने पनि निर्णय क्षमतामा कमी हुने दिन हो। त्यसकारण पछिका लागि फाइदा हुने कामहरूमा केही सहजता अपनाउनु पर्ने दिन देखिन्छ। विशेष गरी तपाईँको आज नोकरी क्षेत्रमा पनि पार्टनरसँग सामान्य कामहरूमा पनि मनमुटावको स्थिति बन्न सक्दछ। धैर्यता राख्नुपर्ने बेला हो। आज तपाईँले दाम्पत्य जीवनमा, प्रेम जीवनमा पनि सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। शङ्का र उपशङ्काले सम्बन्धमा केही खराबीपनहरू महसुस गर्न सक्नुहुनेछ। त्यसकारण सम्बन्धलाई जोगाउनु छ भने संयम रहेको राम्रो हुनेछ। श्रमको न्यून प्रतिफलमा चित्त बुझ्नुपर्ने दिन छ। श्रमिक वर्गका व्यक्तिहरूले पनि भने कृषि व्यवसाय, पशुपालनबाट पनि आज बिक्री वितरणमा केही कमी, सस्तोमा अथवा उधारोमा सामान दिनुपर्ने स्थिति देखा परेको छ। बन्द व्यापारमा पनि गरिरहेका कामहरूमा सफलता मिल्ने बेला हो भने नयाँ लगानीका लागि त्यति उपयुक्त समय देखिँदैन। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 2 देखिएको छ भने भाग्यबल रहनेछ 60%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमा लाभ स्थानमा नै रहने दिन हो। एकादशम सर्वलाभो भन्ने चन्द्रमा ग्रह गोचरको फल मिल्दछ। सामाजिक कामबाट प्रतिष्ठा मिल्ने बेला भएको छ। गरेका कामहरूमा सफलता मिल्दछ। व्यावसायिक पाटोहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। जग्गा जमिन खरिदका लागि लगानी बढाउन सक्नुहुनेछ भने तपाईँ बन्द व्यापारमा पनि लाभमूलक काममा लगानी बढाउन सक्नुहुनेछ। आज अरूको अपमान गर्नु हुँदैन। अनुशासनमा रहेर काम गर्ने व्यक्तिहरूले सोचे जस्तै लाभ लिन सक्ने खालको दिन छ। प्रेम जीवनमा पनि केही असजिलो थियो भनेदेखि तपाईँको सम्बन्धमा सुधार हुने खालको दिन देखिएको छ। अरूको भावना बुझ्ने कोसिस पनि गर्नुपर्दछ। आजको दिन तपाईँले आवश्यक कुराहरू परिपूर्ति हुने समय रहेको छ। आफन्तहरूले तपाईँको प्रशंसा गर्नेछन्। यात्राको सम्भावना पनि राम्रो रहेको छ। लाभदायक यात्रा रहनेछ भने सेवामूलक काम गर्नुभयो भने सेवामूलक कामबाट पनि प्रतिष्ठा मिल्दछ। रोजगारका अवसरहरू पनि हात लागि हुने दिन हो। पछिका लागि पनि काम बनाउन सक्नुहुनेछ। श्रम व्यवसायबाट पनि सोचे जस्तै लाभ लिने बेला भएको छ भने आज कृषि व्यवसाय, श्रममूलक काममा पनि तपाईँका लागि समय राम्रो छ। अध्यात्ममा लागेका व्यक्तिहरू, साधनामा लागेका व्यक्तिहरूका लागि पनि साधना सिद्धि हुने समय देखिएको छ। त्यसकारण पनि आफू लागिरह पर्नुहोला। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने बेला भएको छ। त्यसकारण कुनै छुटेका सम्बन्धहरू छन् भने पनि स्मरण हुन सक्दछ, यादहरू आउन सक्दछ। ती समस्याहरू आफूले समय अनुकूल राखेर अगाडि बढ्दा राम्रो हुनेछ। नजानेको कुरा तपाईँले गुरुको आवश्यक गुरुबाट परामर्श लिएर अगाडि बढ्नुभयो भने दैनिक जीवनमा सोचे जस्तै लाभ लिन सक्नुहुनेछ। आज अरूको आशीर्वाद लाग्ने दिन हो, त्यसकारण पनि मान्यजनको शरणमा पुग्न सक्नुहुनेछ। धनमा वृद्धि हुने खालको दिन हो भने लोनमा हुनुहुन्छ भने लोन मुक्त हुने समय देखिएको छ। गृहिणीहरूका लागि स्वास्थ्यमा राम्रो समय देखिएको छ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 80% रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्मस्थानमा रहने दिन छ। दशौं स्थानमा चन्द्रमाले नै भ्रमण गर्ने दिन हो, जस अन्तर्गत नोकरीको राम्रो अवसर मिल्नेछ, बसाइसराईको अवसर मिल्नेछ भने ठाउँ स्थानान्तरण हुन सक्दछ। कामको कार्यक्षेत्रमा पनि प्रणालीमा केही फेरबदल हुन सक्दछ। दैनिक काम धन्दाबाट तपाईँलाई राम्रो खालको अवसर मिल्ने बेला भएको छ। साधनामा लागेका व्यक्तिहरूले साधनाको सिद्धिको समय रहेको छ भने सरकारी निकायबाट तपाईँलाई समर्थन रहनेछ। सरकारी काममा पनि नियुक्ति हुने, प्रमोसन हुने समय भएको छ। जस्तै अब तपाईँ घर बाहिर हुनुहुन्छ भने पनि, काममा हुनुहुन्छ भने काममा फेरबदल रहन सक्दछ। यात्राको सम्भावना भएको छ। सन्तानको खुसीको कुराहरू सुन्न पाउनुहुनेछ। मान्यजनको रायसँग अगाडि बढ्नुहोला। मान्यजनसँग पनि भेटघाटको स्थिति बन्नेछ। मान्यजनले दिएको आशिष लाग्ने बेला भएको छ। धार्मिक काममा हुनुहुन्छ भने पनि धार्मिक सफलता मिल्ने बेला छ तपाईँका लागि। आवश्यक समयअनुसार चल्नुहोला। प्रेम जीवनमा विशेष गरी पार्टनरले तपाईँका समस्याहरूलाई हल गरिदिने प्रतिबद्धता जनाउनेछन्। पार्टनरको राम्रो साथ रहनेछ। भेटघाटको स्थिति बन्नेछ। आर्थिक समस्याहरू समाधान बन्ने दिन छ। आज पठन पाठनमा पनि उत्तरोत्तर प्रगति हुने बेला हो। आवश्यक तपाईँले अवसरहरूको खोजी गर्नुपर्दछ भन्ने समय छ। मावली पक्ष मामाको आशीर्वादबाट विशेष कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। जीवनमा थुप्रै कामहरू गर्दै जाँदा उतार चढाव थियो, काम भनेअनुरूप भइरहेको थिएन, सोचहरू धेरै आइरहेको थियो भनेदेखि त्यस्ता नकारात्मक विचारहरूलाई हटाउनका लागि आजको साधना गर्नुभयो, प्राणायाम गर्नुभयो, आज परमात्माको दर्शन मिल्ने खालको समय त दिन देखिन्छ। विशेष गरी तपाईँ लागि पर्नुहोला। सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने दिन हो। श्रममूलक काम गर्ने व्यक्ति, कृषि व्यवसाय काम गर्ने व्यक्तिहरूले पनि सोचे जस्तै लाभ लिन सकिने खालको राम्रो समय रहेको छ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल रहनेछ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि नवम स्थानमा रहने दिन हो। भाग्य स्थानमा नै चन्द्रमाले भ्रमण गर्ने दिन छ। तत्काल रूपमा केही ढिलासुस्ती हुन सक्दछ, कामहरूमा अवरोध आउन सक्दछ, गरिएका कामहरूमा प्रतिफल न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ। तर पछिका लागि कुनै कामको रूपरेखाहरू तयार पार्न सक्नुहुनेछ, अध्ययन गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिको साथ रहनेछ। बिहानी प्रहरको समयमा धार्मिक तीर्थस्थलहरूको भ्रमण हुने खालको दिन पनि देखिएको छ। नजानेको कुरामा अगाडि नबढ्नुहोला। गुरुको आज्ञाबाट काम गर्न सक्नुहुनेछ। भाग्यमा कुनै अप्ठ्यारो असहजता देखिएको छ भने पनि योग्य ज्योतिषबाट परामर्श लिएर अगाडि बढ्नुहोला। आफूले कमाएको रकमलाई थोरै भए पनि बहुवृद्धहरू, अपाङ्गहरूको सेवामा तपाईँले लगानी गर्नुभयो भने नकारात्मक ऊर्जामा न्यूनीकरण हुने खालको समय पनि रहेको छ। पैतृक सम्पत्तिको विषयमा चर्चाहरू चल्नेछन्। पैतृक सम्पत्ति प्राप्तिको योग पनि भएकाले आफ्नो पितासँग विशेष गरी तपाईँले समन्वय गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईँका लागि कर्म क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भनेदेखि थोरै धैर्यता राख्नुपर्ने बेला भएको छ। मान्यजनको आशिष लाग्ने समय भएकाले तपाईँ आफूभन्दा बडा व्यक्तिहरूको शरणमा पुग्न सक्नुहुनेछ। दैनिक कामधन्दाहरूलाई अगाडि बढाउनुभन्दा पहिले त्यसै गरी आज पेसा व्यवसायमा कुनै असजिलो छ भनेदेखि तपाईँले गोप्य सूत्रहरू प्राप्त गर्न सक्नुहुनेछ। समस्याका समाधानहरूको प्रक्रियाहरू, निचोडहरू भेट्न सक्नुहुनेछ। तर आज जोखिमपूर्ण काम नगर्नुहोला। जुवा तास लटरीमा धननाश हुने बेला भएको छ। यो प्रकारको यस्तो समय छ, त्यसकारण पनि आफू सचेत रहनुहोला। काममा तपाईँले कुनै पनि अप्ठ्यारो महसुस छ भनेदेखि नजानेको काममा, जोखिमपूर्ण काममा अग्रसर नभएको राम्रो हुनेछ। प्रेम जीवनमा त्यसै गरी दाम्पत्य जीवनमा पनि सानातिना कुराहरूमा मतभेद बढ्न सक्दछ। भेटघाटको सम्भावना पनि कम रहने खालको दिन हो। अल्छीपनामा वृद्धि हुने खालको समय देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि आज खर्चमा वृद्धि हुने खालको दिन देखिएको छ। स्वास्थ्य अभावका कारणले स्वास्थ्यमा समस्याहरू पनि रहने समय भएकाले खानपानमा ख्याल राख्नुहोला। शुभ अङ्क 9 रहेको छ भने भाग्यबल 55% रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको दृष्टि आठौँ भावमा रहनेछ। कमजोर स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। निराशा भाव बढ्न सक्दछ। प्रतिद्वन्द्वीहरूसित सामान्य कुरामा पनि मनमटाव बढ्न सक्दछ। पार्टनरसँग असहमति रहन सक्दछ। कुनै काम सकाउनु छ भनेदेखि आफ्नै पौरखमा विश्वास गर्नुहोला। स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सचेत रहनुहोला भने बन्द व्यापारमा गरिरहेका कामहरूमा मात्रै ध्यान पुर्याउनुहोला। नयाँ लगानीका लागि केही समय पर्खनुपर्ने समय देखिएको छ। आज जोखिमपूर्ण कामबाट सावधानी रहनुहोला। जुवातास लटरीमा धननाश हुन सक्दछ भने तपाईँको कमजोरीहरू प्रतिद्वन्द्वीले पत्ता लगाउन सक्नेछन्। गोपनीयतामा ख्याल राख्नुहोला। नजिकैका व्यक्ति त हुन् भनेर मनका कुराहरू, योजनाहरू सेयर गरेको राम्रो हुँदैन। आज तपाईँका लागि पहिले गरेको कामको भने सफलताहरू, आय आर्जनहरू उठाउन सक्नुहुनेछ। लागि पर्नुहोला। विशेष गरी यात्राको सम्भावना पनि केही कष्टकर यात्राहरू देखा परेको छ। काममा पनि असजिलोपनाहरू आउन सक्दछ। विलम्ब र ढिला सुस्ती हुन सक्दछ। धैर्यता राख्नु पर्दछ। अनुशासनमा रहेर काम गर्ने व्यक्तिहरूले, मेहनत गर्ने व्यक्तिहरूले परिणाम प्राप्त गर्ने बेला हो भने आज बोलीको कुअर्थ लाग्न सक्दछ। अलमलमा, बेहोसीमा कुनै पनि काम नगर्नुहोला। जोखिमपूर्ण कामबाट सचेत रहनुपर्ने दिन छ। प्रेम जीवनमा पनि असमझदारीहरू बढ्न सक्दछन्, शङ्काहरू बढ्न सक्दछ। यस्तो प्रकारको समय छ। पितासँग तपाईँका सामान्य कुराहरूमा मनमटाव बढ्न सक्दछ भने आज सवारी साधन चलाउने महानुभावहरूले पनि सचेत रहनुपर्ने बेला भएको छ। लापरवाही नगर्नुहोला, खानपानमा ख्याल राख्नुहोला भने आज जोखिमपूर्ण कामबाट अवरोधहरू आउन सक्दछन्। छिमेकीहरूले असर पुर्याउन सक्दछन्। तपाईँका शत्रु पक्षहरू अलिक जागृत हुने बेला भएको छ। स्वास्थ्यमा खर्च बढ्न सक्दछ। आज गृहिणीहरूका लागि पनि काम धन्दाहरू मिलाउन अस्तव्यस्त रहन्छ भने खरिदका लागि पनि अलि महँगोमा पर्न सकिनेछ। बन्द व्यापारमा उधारोमा रकम फस्न सक्दछ। यस्तो प्रकारको समय देखिएको छ। मीन राशि उनीहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्य बल 55% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। कुनै पनि ज्योतिषीय परामर्श लिनु छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अझै सब्सक्राइब गर्नुहोला राशिफल हेर्नका लागि, सुन्नका लागि। यहाँहरूले कुन ठाउँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशि भएका व्यक्तिले हेर्नुहुन्छ, कुन पेसा व्यवसाय भएका व्यक्तिले हेर्नुहुन्छ, हामीलाई जानकारी गराउनुहोला। हामी यहाँको पेसा व्यवसायसँग रहेर पनि भिडियो निर्माण गर्नेछौँ भन्दै म हरि शरण आजको यो बसाइबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।